हिजोको दिनमा घरबाट चुलाबाट ननिस्किने हामी एउटा महिला दिदीबहिनीहरू अहिले घरको काम सकेर टाकटुक सकेर पनि हामी बाहिरको सम्म श्रमदानमा भ्याउँछौँ भने जति पिर भए तापनि यहाँ आएपछि साथीभाइको अनुहार देखाएपछि अनि हामी त बानी नै भयो।
उम्, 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 अँ, अह,
अब जस्तै अब घरमा केही टेन्सन अलिकति थोरै टेन्सन भयो भने यहाँ आयो भने साथीभाइको अनुहार हेऱ्यो, उसँग बोल्यो उसँग बोल्यो, हाम्रो पिरै हट्ने।
पिरै हट्ने। नमस्कार, अहिले मेरो अगाडि हुनुहुन्छ चाहिँ भर्खरै मात्रै निर्माण सम्पन्न गरेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसकेको महन्ता क्षेत्र को चाहिँ अध्यक्ष साथै झाँक्री दहको अध्यक्ष हिरामाया गुरुङ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हिरामाया दिदी, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर
अनि अहिले हामी महन्ता क्षेत्रको जङ्गलमा छौँ होइन त?
हजुर, मन्ता क्षेत्रको तल्लोपट्टि अगाडिपट्टिको भागमा छौँ हामी।
अगाडिपट्टिको भागमा छौँ। त्यहाँ हामी बोल्न मिलेन र हामी यहाँ होइन बिच जङ्गलमा आएर यहाँ कुराकानी गर्दैछौँ दिदीबहिनी।
हजुर,
अनि के छ दिदी, दिनचर्या कसरी बितिरहेको छ, समय कसरी बिताउँदै हुनुहुन्छ?
दिनचर्या अब त्यस्तै हो, यो धेरै महिना नै लाग्यो।
हजुर हजुर।
अब चाँडै सक्नुपर्नेमा हाम्रो कामहरू सरासर भएन, घरि गिटी नआउने बल्ल नआउने, अब त्यस्तै अब अर्का अब अरू दाताकै आशले बनाउनु पर्ने हो, घरि पैसा पनि कमी कमजोरी हुन्छ होइन। त्यसको कारणले गर्दाखेरि र फेरि हाम्रो दिदीबहिनी त्यस्तै घजाघुचु भएर भेलमा पर्नुभयो, त्यतै अलिकति एक महिना त्यतै अल्झ्यौँ। फेरि अब भन्दै लाँदा गर्दै लाँदा फेरि बाढी पीडितपट्टि यतापट्टि गएर फेरि ग्याबिङ ढुङ्गा हरेक गर्नु परेर त्यतै अल्झियो गर्दाखेरि र बल्ल फेरि हिजो अस्तिबाट हामीले नगरलाई हस्तान्तरण गरेका छौँ।
बाढी पऱ्यो भयो है। महन्ता क्षेत्र हस्तान्तरण गर्नुभयो।
हजुर, महन्ता क्षेत्र र झाँक्री दह हिजो अस्ति बर्खामा गाजाङ र घुचुङ भएन होइन।
हजुर।
अब त्यस्तै हो, अब दाताहरूले मन पराइदिनु भएको छ। हामीले हिजोको दिनमा घरबाट चुलाबाट ननिस्किने हामी एउटा महिला दिदीबहिनीहरू अहिले घरको काम सकेर टाकटुक सकेर पनि हामी बाहिरको सम्म श्रमदानमा भ्याउँछौँ भने र अहिले अब हाम्रो नाम भन्नुसम्म हामीलाई आउँदैन थियो भने अहिले धेरै अलिकति जान्ने भएको छौँ।
हजुर
नाम भन्नु त आउँछ हामीलाई, अब यति नाम साम भन्नु त आइरहेछ।
हजुर। आयो।
र यो सबै हर्क साङपाङ श्रमपिताको परिकल्पनाले रचेको रचनाहरू हामीले अरूभन्दा पनि इतिहास राख्नु पायौँ र हाम्रो अहिलेसम्म कसैले राखेको छैन होला सायद यो धरान बेगार त, र धरानले नै एउटा नमुनाको रूपले हर्क साङपाङ श्रमपिताले उब्जाउनु भएको एउटा श्रमदाताको रूपले उब्जाउनु भएको र खुसी लाग्छ हामीलाई, हामीले इतिहास राख्नु पायौँ र हामी मरेर जाँदा पनि हाम्रो छोरा नातिले देखुन्।
हो हो।
र यसै भन्दै अब यो कामको चाहिँ अब त्यस्तै अब मैले जिरोमै, हामी त जिरोमै त हो सबै, अब पैसा हातमा मुठा लिएर त काम गरेको होइन, जिरो जिरोमा आउँदाखेरि अब दुःख सुख अब यस्तै हो।
हजुर हजुर
झाँक्री पनि हल्का दुःख भयो र हाम्रो साथीहरूले धेरै खाजाहरू हामीले रोल बाई रोलले ल्याउँथ्यौँ, खायौँ र यहाँ पनि त्यस्तै रोल बाई रोलले खाजा ल्याउँथ्यौँ।
हजुर
साह्रै दाताहरूको पैसा त्यति भगवान् रूपी दाताहरूले हामीलाई पैसा त दिनुभएको थियो, तर हामीले त्यति खेरो फ्याँकेनौँ, हामीले खाएर यस्तो पनि गरेनौँ।
हजुर।
हामीले दिदीबहिनीकै ल्याएर खायो, स्पोन्सर र साथीहरूले पनि खुवाउँथ्यो।
अह अँ अँ
र यो ढुङ्गा लाउनुलाई जस्तै यो बिचमा अब त्यो टाइल्स मार्बल लाउनुलाई पनि पैसा थिएन, पैसा अपुग भएर मैले त्यो अपुग भएको कारणले गर्दाखेरि अब सम्पूर्ण मिडिया त कर्मीहरू त हो नि, हामीलाई मलाई यो ढुङ्गाले सुन्दैन, यो पात पतिङ्गाले सुन्दैन, म यो मैले जति बोलेँ कि त्यो भन्नु मलाई लागिहाल्छ।
हजुर हजुर हजुर
अब पात पतिङ्गाले यो ढुङ्गा माटोले हाम्रो देश विदेशमा त पुऱ्याउँदैन त, मिडिया कर्मीहरूले नै हो पुऱ्याउने त।
हजुर हजुर
उहाँ पनि त एउटा नेपालको एउटा चौथो अङ्ग हो होइन, मान्नु हो भने चाहिँ उहाँहरूले पनि एउटा तथ्य नै ल्याउनुपर्छ कुरा चाहिँ।
हजुर हजुर हो हो हजुर।
अब त्यो मिडिया भएर त्यो नहुने कुराहरू अगाडि ल्याएर हुने कुराहरू पछाडि पसाएर त्यस्तो होइन, तथ्य त सत्य तथ्य चाहिँ जुनै मिडियाहरूले बाहिर प्रचार गर्नै पर्छ सजिलो, र त्यस्तो गरिदिनुपर्छ।
कुराहरू चाहिँ बाहिर प्रचार गरिदिनु भएकोले गर्दाखेरि तपाईँहरूलाई सजिलो भयो होइन त? हुन्छ।
र मैले यो मोहन्ता क्षेत्रमा अनि बजेट थिएन, अनि त्यतिखेर अब टाइल्स मार्बल लाउने भयौँ हामीले होइन, भुइँमा टाइल्स मार्बल लाउने हुँदाखेरि अनि मैले भने अब पैसा नपुग्ने भयो, अब सबैले भन्यो पैसा अब कुरा गर्नु दाताहरूले कोहीले दियो भने, अनि मैले के भने सम्पूर्ण देश विदेशमा हुने दाताहरूलाई, भगवान् रूपी दाताहरूलाई यो टाइल्स मार्बल लाउने पैसा हामीलाई अलिक कमी कमजोरी भयो र तपाईँहरूले यति हामीलाई पैसा दिनुभयो, यहाँ टाइल्स मार्बल लाउने पैसा दिनुभयो भने म 5 पल्ट यो ठाउँबाट उठेर यहाँ 5 पल्ट फाल हाल्छु र नाचेर देखाइदिन्छु भनेपछि भोलिपल्ट मेरो बोली बिकेर पैसा टक्क मिडियाकर्मीहरूले उहाँ पुऱ्याइदिनु भयो, ठाउँ थालामा पैसा ठक्क आइपुगिहाल्यो।
हजुर। हजुर। है तपाईँको बोली। अनि हाम फाल्नुभयो त 5 पल्ट, नाच्नुभयो त?
5 पल्ट चाहिँ पुगेन, 4 पल्ट चाहिँ मैले हाम फालेँ, मैले देखाइ नै सकेँ।
ए हजुर हजुर।
नाच्नु त के कति हो कति हो नि, यहाँ त नाचेरै यो बनाएको हो, हाँसखेल गरेर नै।
नाच्नु त कति हो कति होइन? ओ बनाउनु भयो, सही हो।
अब घरमा जति पिर भए त पनि यहाँ आएपछि साथीभाइको अनुहार देखाएपछि अनि हामी त बानी नै भयो। अब जस्तै अब घरमा केही टेन्सन अलिकति थोरै टेन्सन भयो भने यहाँ आयो भने साथीभाइको अनुहार हेऱ्यो, उसँग बोल्यो उसँग बोल्यो, हाम्रो पिरै हट्ने र बानी भएर।
पिरै हट्ने है।
अब काम थिएन हिजो अस्ति, अनि ज्वरो नि आयो टाउको बा के भयो त भन्छु, यताउता दबाई खाँदै हिँड्दै गरेँ, अनि हिजो नि दबाई खाँदै हिँड्दै गरेँ, अनि आज फेरि तल साथीले बोलाउनु ए जाउँ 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 बढाल्नुलाई तल भन्ने बढाल्नु नि गयौँ।
हजुर हजुर।
अब यताउता यसो झाडु पोता यस्तो के के अब फोहोर मैलाहरू टिपटाप गऱ्यौँ, साह्रै फोहोर थियो, फोहोर नगरिदिनु होला। हामीले 2 साल भयो त्यो अभियान चलाएको, अहिलेसम्म उहाँहरूको दिमागमा घुसियोस् र हामीले सुन्दर नगरी धरान भनेर उहाँहरूको सुझाव है, सुन्दर नगरी भनेर हामीले भुटानी लोडाएर हामी सुन्दर नगरी धरान हो भन्छौँ हामी।
हजुर।
र जस्तै अब त्यो ठाउँमा जाँदाखेरि अलि हामी लज्जित जस्तो नै भयौँ र सुन्दर नगरी भनेर चाहिँ यतापट्टि त्यत्रो फोहोर वरिपरि त्यस्तो फोहोर मैला भयो र हामीले टिपेर आज कति गाडी गाडी लग्यौँ।
ए ए ए हजुर।
मेयर साहब पनि सँगसँगै हुनुहुन्थ्यो, अनि रोहित सर पनि हुनुहुन्थ्यो। अनि त्यसो गरेर आयो। उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, सम्पूर्णले आफ्नो घर आँगन सुग्घर सफा राख्न, स्वस्थ वातावरण बनाऊँ र स्वस्थ रहौँ, म यही भन्न चाहन्छु।
भन्ने चाहिँ तपाईँको सूचना।
हजुर,
के अरे हिरामाया दिदी, बसाइ चाहिँ कहाँ पो भन्नुभयो हजुरले?
बसाइ धरान 13, म हिरामाया गुरुङ हो नाम, मेरो धरान 13 बसाइ, मेरो बाटोको छेउमै छ, कोलेनीमा घर, हाइवेमै छ।
धरान 13। हजुर। कोलोनीमा घर छ।
यस्तै
ए हजुर। अनि घरमा को को हुनुहुन्छ हजुरको?
घरमा मेरो छोरा, कान्छा छोरा, बुहारी, नातिनी छ, नाति होस्टेलमा छ।
ए हजुर।
त्यस्तै हो।
ए
86 वर्ष 87 वर्षको बुढा छ, 87 वर्षको बुढा अब चल्दैन ऊ।
ए 87 वर्षको हुनुहुन्छ। हजुर हजुर।
थपक्कन मेरो बाबैलाई अब मैले बिहान जति पनि मैले गर्नुपर्ने बिहान सातु अन्डाहरू खुवाएर टक्क गरिराखेर हिँड्छु, अनि फेरि दिउँसो मैले भ्याएँ भने भात खुवाएर हिँड्छु, अब उसलाई चाहिँ ढेँडै हो।
ए हजुर। नभए चाहिँ हजुर। ए
अनि फेरि त्यहाँ अहिले मैले सकिनँ भने बुहारीले ढेँडो खुवाउनुहुन्छ, घाँस घाँस बनाएर खुवाउनुहुन्छ र हेर्नुहुने नै छ बुढाको।
बुहारीले गर्नुहुन्छ। ए ए के भन्नुहुन्छ बुवाले? मलाई छोडेर खालि श्रमदानमा जान्छस्, काममा जान्छस् भन्नुहुन्छ कि होइन ठिक छ जाऊ भन्नुहुन्छ?
उहाँ कहाँ कराउँछ नि, अब बुझेको हुँदैन नि त।
कराउनुहुन्छ।
मैले पो अहिले सरले जुन बेलादेखिको धरानमा जितेर आउनुभयो त्यो दिनदेखिको म यतादेखिको गिटी कुट्दै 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 लगेर यता बनाउँदै लग्यो, को कहाँ कहाँ गयौँ, ए यता रिलाइ गर्नुभयो।
हो। ए
तर अहिलेको बुढा मान्छेले त अब कुना पछि राख्छ त, मलाई देखेको छैन कहाँ जान्छ, अनि त कहाँ जान्छ हौ भन्छ।
देख्नु भएको छैन उहाँले? ए हजुर।
अनि म कति छ तेरो तलब भन्छ, 30,000 छ मेरो महिनाको भन्छु होइन।
ए हजुर।
अनि घरिघरि त यसको पैसा रहेछ भन्ने नै हुन्छ होला नि त, अब बुढा मान्छे है।
हो भन्नु हो नि त।
अनि त्यस्तै अब भन्छ, कराउँछ नि कराउँछ, तर पनि कराउँदैन।
कराउँछ।
अब बाबैको त्यति।
होइन, अब उहाँ त बिरामी हुनुहुन्छ, त्यो भएपछि चाहिँ अलिकति घरिघरि न्यास्रो लाग्दो हो होइन, त्यो भएर एक्लो हुँदा हो नि त होइन।
हजुर हजुर, एक्लो एक्लो हुँदाखेरि घरिघरि कहाँ जान्छ होला।
सक्ने भए त उहाँ पनि आउनुहुन्थ्यो होला, त्यही त सक्नुहुन्न अहिले।
त्यस्तै
अनि हिरामाया दिदी, जस्तै तपाईँ मेयर हर्क साम्पाङ जितेपछि उहाँलाई साथ दिँदै आउनु भएको छ कि त्योभन्दा अगाडिदेखि तपाईँ साथ दिँदै हुनुहुन्थ्यो, के छ?
त्योभन्दा अगाडि नै अब उहाँले त मलाई त कतिमा विश्वास लाग्यो भने यो पारी यही मुनिको पहिरो छ नि त, यो तलको पहिरो सबै तिलक राई सरको पालोमा त्यो तल माथि पर पहिरो सेतै अहिलेसम्म पहिरो छ।
हजुर हजुर।
त्यो मुनिबाट ढुङ्गा माटो झिक्दै बेच्दै डङ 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 रातभरि पनि ढुङ्गा माटो बेचेर के अरे खनेर बेच्यो, बेचेर टडक्को रातभरि कहाँ लान्थ्यो। अब त्यो हो, त्यसो गर्दाखेरि चाहिँ म अनि ती त मेरो घरदेखि यतापट्टि त हो, राइटोलदेखिको यतापट्टि हो।
ए तपाईँहरूले देख्नु भएको थियो राति? हजुर। ए हजुर, ए हजुर हजुर
अनि त्यहाँदेखि मलाई रातभरि म सुँगुरको चारो काट्न जान्थेँ, मलाई रातभरि निद्रा लाग्दैन थियो, भगवान् कोही निस्किँदैन हुन्थ्यो यहाँनिर रोक्नुलाई।
हो।
यो सबै अब यो पहिरो लोडेर सबै झर्ने भयो, यो किन यस्तो नि मलाई भनेर त्यस्तो चिन्ता लाग्थ्यो। ठक्क सरै अब त्यतिखेर त अब यस्तै विरोध विसङ्गतिमा त अब नराम्रो काममा त ऊ अघि बढिहाल्नुहुन्थ्यो नि त, क्याम्पमा होस् जहाँसुकै होस्।
हजुर।
तर उहाँले अनि थपक्क निस्केर ढुङ्गा र मुढा गरेर खुनै सरी थुन्नु लगेर गऱ्यो नि, त्यहाँदेखि टक्क रोक्यो यो रोकेपछि अनि अलिकति केही न केही छ होला भनेर त्यहीँ फेरि एडिबीको पानीमा, अब एडिबीले अहिलेसम्म हामीलाई पानी खुवाएको छ त छैन नि त।
हजुर। ए हजुर।
एडिबीले पानी कहाँबाट ल्याएर खुवाउँछ? यही त धारा हो, यही हो। एडिबीले माथिबाट आकाशबाट त भइरहँदैन, अब यही खोला नाला हो, यो त पहिलाकोले नै खुवाइरहेको थियो त। अनि यो अन्त त्यही अब बरु अहिले सरले पो ल्याउनु भएको छ कहाँ कहाँबाट र हामीलाई खुवाइरहेको छ, तर पहिलाकोले त अब त्यसो गर्दैन त। अनि एडिबीको बारेमा हिँड्यो, हामी पनि एडिबीको बारेमा माथिबाट जुट भएर आएर एकैचोटि लडेर अनि नगरपालिकाको गेटमा डम्म पल्टी कसेर बस्नुभयो होइन, ड्याम्मै पल्टी कसेर उहाँ बस्नुभयो, हामी चाहिँ बाहिर बसेर कराएको छ गेटैमा कराएको छ।
हजुर।
अनि त्यसो पनि गऱ्यौँ। अनि भोट माग्न आउनुभयो होइन, टेम्पो लिएर भोट माग्न आयो र त्यहाँ मेरो घर त्यहाँ कस्तो घाम थियो, अनि अलिक माथि एउटा आँपको रुख थियो, त्यो रुखको फेदमा बसेर एउटा टेम्पो उतारेर अनि एउटा साउन्ड बक्स लिएर अनि तपाईँहरू निस्किनु बाहिर, बाहिर निस्किनु भन्दा अब घाममा कोही निस्किएको होइन।
ए हजुर हजुर। को ननिस्किने? हजुर
अनि ननिस्किनु तपाईँहरू, ल ननिस्किनु, तर झ्याल खोलेर सुनिदिनुहोस् यो भनेर उसले वाचन गरेको गरे हुनुहुन्थ्यो।
हजुर।
त्यहाँदेखि म चाहिँ गुड्डु झरेँ होइन, यो पैसा लिने के अरे दत्त भाइ यस्तै अब दुई चारजना अरू अरू को कोहरू थियो।
ए हजुर।
अनि त्यहाँदेखि हेर्नु, मैले पहिलादेखि साथ दिएको हो, भोट चाहिँ तपाईँलाई नै हो मेरो चाहिँ। मेरो अब मेरो साथीहरू अब त्यतिखेर कोही काहीँ अब यसो आमासम्म हुँदैन, यसो यसो टाँसटुस भइरहेको थिएँ म। अब झन्डै अब 50-60 जना त मेरो अब मैले क्याब गर्छु नि त, लिड गर्नु थियो मैले, त्यति त मेरो क्षमता थियो नि त 60-70 जना त।
ए हजुर। तपाईँले लिड गर्नुभएको थियो होइन? लिड नेतृत्व गर्नुभएको थियो।
तर अहिले त मेरो 250-300 जना त म क्याब गर्छु नै।
ए त्यति। ए भनेपछि तपाईँ पहिल्यैदेखि आमा समूहहरूमा सक्रिय हुनुहुन्थ्यो?
हजुर, आमासम्ममा नि थिएँ, अनि त्यस्तै समाज हुँदिन्छु, अब यस्तै कहाँ कहाँ यसो बसिरहेको।
ए ए हजुर।
अहिलेसम्म म अब अहिले 300 300-250 जना चाहिँ मेरो क्याब चाहिँ हुन्छ क्या, मलाई त्यति चाहिँ त्यतिमा चाहिँ मेरो भोट आउँछ,
तपाईँसँग चाहिँ 300 चाहिँ महिलाहरूसँग तपाईँ राम्रो हुनुहुन्छ।
राम्रो छु म त्यतिमा चाहिँ म कन्फर्म भोटमा लु नलाइकन मेरो हातमा भोट ल्याएर दिनुपर्छ त्यतिजनाको भन्यो भने, अब त्यस्तो थियो भने म ल्याएर पनि दिनु सक्ने चलन दिन्थेँ।
हजुर। ए ए है, तपाईँलाई विश्वास गर्ने उहाँहरूले साथै विश्वास गर्नुहुन्थ्यो।
त्यति चाहिँ मेरो विश्वास, मलाई मेरो साथीहरू, मेरो छिमेकी, मेरो छोरीहरू, नातिनीमा चाहिँ मलाई त्यति विश्वास छ।
हजुर।
तर अनि त्यस्तै गर्दै गर्दै आएर अनि सरलाई चिनेको, अब झन् उहाँले जित्नुभयो, मलाई खुसी लाग्छ। अब उहाँले नराम्रो काम गर्नुहुन्न। अब अरू नेताहरूले, ठुला ठुला नेताहरूले सबै खोक्रो बनाएको, यो देशलाई खोक्रो बनाइरहेको छ। सबै युवाहरू विदेश जान्छ र घरिघरि बक्सामा फर्केर आउँछ, कति मन दुख्छ।
दुख्छ।
म मोबाइलले हेर्दा त्यस्तै आउँछ र मलाई रुनु मन लाग्छ।
हजुर।
सर गएर उहाँको पैसा यहाँ ल्याउनुहुन्छ नेपालमा, यो के अब विदेशकै भनौँ न त, देश विदेशको पैसा यहाँ धरानमा ल्याउनुहुन्छ र उहाँलाई सुनिमा पारुहाङले रक्षा गरून् र म उहाँलाई प्रधानमन्त्री देश हाँक्ने भएको देख्न चाहन्छु र मेरो आशीर्वाद पनि लागुन् होइन।
युके गएर नेपालमा पैसा आउनुहुन्छ विदेश। हजुर।
म त्यसै
अनि दिदी के अरे, जस्तै अब तपाईँहरू जुन चाहिँ सुरुमा रोज गार्डन मेयर हर्क साम्पाङले जिम्मा दिनुभयो तपाईँहरूलाई होइन त?
हजुर,
तपाईँहरूले कति महिनामा त्यो सक्नुभयो?
त्यो त 39 दिनमा मात्रै सक्यो।
39 दिनमा त्यो सक्नुभयो, त्यति छिटो।
त्यति नै मेतै त्यति दिनुभएको थियो सरले। ज्वरै आयो हामीलाई, त्यो ढलै गरेको, त्यो गोलोमा ढलै गरेको दिन ज्वरै आयो, त पनि भोलिपल्ट बामे सर्दै पनि आयौँ।
तपाईँहरूलाई ज्वरो आइन्जेल भयो काम गर्दाखेरि? हो। हो।
39 दिनमा चाहिँ हामीले गर्नै पर्ने थियो।
गर्नै पर्यो।
अनि
तपाईँहरूलाई मेयर साहबले चाहिँ तपाईँहरूमा क्षमता देखेर या के तपाईँहरूसँग चाहिँ के त्यस्तो क्षमता थियो र उहाँले त्यो टार्गेट दिनुभयो जस्तो लाग्छ?
क्षमता नि देख्नुभयो होला, क्षमता नि देख्नुहुन्थ्यो होला, तर उहाँले सोच्नुभयो हामीहरू सबै जनता एउटै हो, मैले सबैलाई प्राथमिकता दिनुपर्छ र हाम्रो दिदीबहिनीलाई नै प्राथमिकता दिनैपर्छ, दाजुभाइलाई पनि प्राथमिकता दिनैपर्छ भनेर उहाँले एउटा इतिहासको लागि छुट्याइदिनु भएको।
गर्न सक्छ भन्ने कसरी विश्वास भयो उहाँलाई? हजुर। हो।
हामीले किस्मतमा थियो हाम्रो त्यस्तो सर भाउ, हाम्रो परमपिता त्यस्तो पाउनुको हाम्रो किस्मतमै थियो र नभए हामीले त्यो त्यस्तो सर नभेटा भए हामीले यो इतिहासै थिएन, हाम्रो केही पनि थिएन।
हो।
हामी हजुर
किनभने विगतका दिनमा पनि हामी देख्छौँ नि त, महिलाहरू विकासमा महिलाहरूको सहभागिता एकदम न्यून छ होइन त?
हजुर थिएन नि,
तपाईँहरू बैठकहरू बस्दाखेरि छलफल गर्दा ठुल्ठुला योजनाहरू बन्दाखेरि त्यहाँ पुरुष दाजुभाइहरूको मात्रै उपस्थिति हुन्छ होइन, महिलाहरूको एकदमै कम देखिन्छ होइन।
हजुर हजुर थिएन, कमी थियो।
अनि कुनै पनि समितिहरू, उपभोक्ता समितिहरू बन्दाखेरि पनि महिलाको नेतृत्व हुँदैन, तर यहाँ चाहिँ देखियो के त्यो त होइन?
हजुर उहाँले नै उहाँकै परिकल्पनाले गर्दाखेरि हामीलाई अगुवा बनाइदिनु भयो र हजुर अघि सार्नुभयो, अब सबैलाई नै अगुवा बनाइदिनु।
हो, अगुवा बनाएर अगाडि सार्नुभयो तपाईँहरूलाई। त्यो चाहिँ किन होला मेयर साहबले चाहिँ महिला पनि सँगसँगै गर्न सक्छ भन्ने उहाँको सोच?
हजुर उहाँको सोच अब महिलाले नि केही त गर्नु सक्छ नि त, गर्दा के नहुने रहेछ त, अब गरिरहेको छौँ त हामीले।
हो हो,
र यो अब मेयर साहबले लगाइदिनु भएको र हाम्रो रामप्रसाद राईले इन्जिनियर डिजाइन ऊ चाहिँ एकदम अब बनाउँदै लग्यो, खन्दै लग्यो, अब जे हुन्छ हुन्छ पछि अब डोरी लाएर नापेर यस्तो बनाउँछु है म भन्ने कुरा उसो छैन, ऊ अन्तर्यामी उसले बनाउँदै लग्यो अनि कस्तो तरिकाको बनिन्छ त्यसैमा समाधान हो, त्यो डिजाइन उसको चाहिँ फेरि।
राम राई, रामप्रसाद राई, हो, उहाँको डिजाइनहरू है उहाँको। हजुर, अन्तर्यामी है।
अनि उसलाई उहाँले सिकाइदिनुहुन्छ अनि सरले हामीलाई लगाइदिनु भएको काम खुसी लाग्छ। कहाँ कहाँ हिँड्नु पाउँछौँ यी अब घरमा अब रोग भेटै छैन हाम्रो, यी सधैँ भन्यो भने सुगर प्रेसरै छैन मेरो, केही रोग छैन।
ए है, पहिलादेखि नै थिएन कि यहाँ आइकन चाहिँ?
होइन पहिला नै थिएन कि अब लाग्ने बेलामा पनि यता हामी उतै काममा लागिहाल्यौँ, अब सुगर प्रेसर झन् लाग्दैन।
ए हजुर, लाग्ने बेला त हो, काम गरिराख्नु भएको छ, पसिना बगाएको बगाएकै हुनुहुन्छ होइन, अनि त्यसरी त रोग पनि लाग्दैन।
हजुर अनि झन् ऊ कोकामा त्यो साबुन फ्याक्ट्रीमा कस्तो चाहिँ ठाउँ त्यो भने अब त्यहाँनिर त्यो खोलाले लान्छ लु जाउँ त्यहाँ ग्यामिन लाउँला भनेर, त्यो कस्तो चाहिँ ठाउँ त बिहान झुल्किँदा यसरी लागेको घाम, बेलुका रातो घाम हुन्जेलसम्म नि लागेको घाम त्यो ठाउँमा।
सही हो। हजुर, घाम लागिराख्ने, हजुर, टाउको फुट्ने घाम।
आमामामा घामले पोलेर ल्या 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 बुट्टा बुट्टा बस्छ, बुट्टा बुट्टा नै गएर निकाल्नु भयो छिटो छिटो आउन त आमामा मेरो खुट्टा त अहिलेसम्म फर्केको छैन नि मेरो खुट्टा, यी यस्तो भएको छ, यी यस्तो चर चर यो।
हो, ए
अनि नानीले अस्ति उहाँ त उताबाट अमेरिकाबाट त्यो के बनाइदिए भनेर पठाइदिए मलम, म ती किन्नु पाउँछ त भनेर लेखेर पठाइदिए, पालामा काम गर्छ कि
हजुर, ए हजुर,
अनि किनेर अनि ल्याइदिएर यहाँ लाएर पनि नभए त मेरो यहाँमै अन्डा जस्तै चरचर भएको थियो चिरो चिरो घामले।
ए पुरै कति घामले
त्यस्तो घाम त मैले जिन्दगीमा खपेको पनि थिएन। फेरि केही आमामा ल्याएर त्यो अलिअलि भएको स्टिम पनि यसो खाएर सकिहाल्यो, हामी त ल्या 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 बुट्टा बुट्टा पस्याउने छिटो आओ भनेर घेरा हुन्छ।
आमै है।
अब के गर्नु, काम गर्नु गएको अलिअलि ढुङ्गा बोकेर अनि ग्यामिन लाएर आयो,
फेरि अलिअलि पोलो, भोलिपल्ट फेरि बिर्स्यो, फेरि कुदिगयो काममा।
फेरि हिँड्नु परिहाल्छ। अनि के गर्नु, यता नि हिँड्नु पऱ्यो, अब गर्नु पऱ्यो हामीले धरानको लागि, एउटा देशको लागि, धरानको विकासको लागि, एउटा देशको लागि हामीले केही सोचेर गर्नु छ भने भगवान् रूपीहरू छन् दाताहरूलाई धेरै धेरै धन्यवाद।
गर्नुपर्छ यो आफ्नो धरानको विकासको लागि, सही हो। हो।
यो सबै दाताहरूकै हो कर्मत। अब हामीले काम गर्छौँ भनेर मात्रै नै हुँदैन, सिम्टी बलुवा अब यो ढुङ्गा अब यो मिस्त्री यो सबै कुरा किन्नुपर्ने, यो सबै भगवान् रूपी दाताहरूको काम हो यो यहाँ दिनुभएको।
हो, ढुङ्गा इँटाहरू किन्नै पर्यो। हो हो हो। जस्तै अब हिरामाया दिदी, तपाईँहरू लगभग कतिजना हुनुहुन्छ स्वतन्त्र दिदी बहिनीमा?
स्वतन्त्र दिदीबहिनीमा अहिले त 90 जना नै पुग्यो होला हौ, 90 जना नै पुग्यो होला।
90 जना है। अनि त्यो दिदी बहिनीहरू सबै सक्रिय हुनुहुन्छ विकासमा?
सक्रिय भन्नाले यो पछुवा अहिले अलिअलि चाहिँ यहाँ आएको छैन र अरू त 100 भनेपछि चाहिँ मान्नुहुन्छ, 101 भन्नुहुन्छ, गरौँ है अब यस्तो ठाउँमा जानुपर्छ।
सक्रिय नै हुनुहुन्छ, मान्नुहुन्छ। ल है, ल गरौँ है भन्यो भने चाहिँ उहाँहरू मान्नुहुन्छ।
अघि बिहान अब कसिनो लाउँदाखेरि त्यहाँ के अरे त्यो फोहोर मैला सोहोर्दाखेरि ए लै नानी हो त्यहाँ गोर्खा पार्कमा अब हामी एउटा भुपूको नाताले पनि र हामीले गर्नुपर्ने कर्तव्य हो र हाम्रो धरानमा विकास हुँदैछ। हामीले त्योपट्टि एकपट्टि हामीले ए यो हामी यस्तो भनेर बस्नु भएन नि, हामीले एउटा केही नगरेर उठिसकेपछि त गरौँ न त भन्ने एउटा चाहिँ चाहना।
गरौँ न। हो, मान्छे एउटा मान्छे भइसकेपछि जन्म लिइसकेपछि एक दिन त मर्ने नै हो, तर मरेर गइसकेपछि फल्नाले गर्यो है, गरेको थियो भन्ने एउटा होइन त पहिचान, आफ्नो छुट्टै पहिचान बनाउनु पायो भने त्यही नै हो नि त हाम्रो सम्पत्ति कमाइ होइन?
मर्ने नै हो। हजुर हजुर हजुर, त्यही हो हाम्रो सम्पत्ति। हाम्रो मरेर जाँदाखेरि हामीले के लान्छ र आखिरी हामीले यही हो, यही कहाँ कहाँ राखेको छ यही नै हो हामीले।
हो, के नै लाने हो र? हो,
म यो भएभरको बिल्डिङ घर मेरो त्यत्रो बिल्डिङ घर, यो सुनचुरा सबै त्यो यो हामीलाई यसले बाटो दिँदैन र भएभर इष्टमित्रले सुनचुराले यो हाम्रो छरछिमेकीले हामीलाई त्यही तल घाटमा मात्रै पुऱ्याइदिने हो।
पछि त केही हुँदैन, दिँदैन, पुऱ्याइदिने हो। हो
त्यहाँबाट छोडेर आएर हामीले त्यो आफ्नो सङ्घर्ष के गर्नुपर्ने मरिकन अब हामीले त्यो सङ्घर्ष आफैमाथि गर्नुपर्छ।
हो हो हो, त्यही भएर मर्नुभन्दा अगाडि चाहिँ केही राम्रो काम गरौँ होइन त, उदाहरणीय काम गरौँ भन्ने चाहिँ तपाईँहरूको एउटा चाहना पनि हो, गरी पनि राख्नु भएको छ।
हामीले त्यो अगाडि नै हामीले केही गरौँ न त, हजुर, उदाहरणीय काम गरौँ भनेर। हजुर हजुर,
र अन्त्यमा हिरामाया दिदी भन्नुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ तपाईँले?
आह्वान उहाँहरूलाई पनि अब जे भए पनि अब सम्पूर्ण दिदीबहिनीलाई सक्रिय भएर अघि बढ्नुपर्छ। हाम्रो देश हामी आफै बनाऊँ र हामीलाई कसैले हाम्रो ठाउँ बनाइदिउला, कसैले मेरो घरको अगाडिको झाडु लगाइदेला भनेर आश नगरौँ, अरूले गरिदिँदैन। आफ्नो ठाउँ आफू अघि बढेर गऱ्यो भने म यहाँ अध्यक्षता भएर म बेसी काम गरेर नै मलाई अध्यक्ष बनाएको ल, मलाई त्यो रोजगार देखेर बेसी काम म बेसरी खट्छु नि त, तर मेरो दिदीबहिनीहरूले र म अघि खट्या देखेर नै ए ऊ त्यो बुढी मान्छे त खट्छ तर म खट्छु त भन्ने कुराहरू एउटा।
हजुर, हो, खर्च हो। ए हजुर, कति वर्ष पुग्नुभयो सोध्नै बिर्सेँ।
म त 172 73मा हिँड्दैछु।
73 वर्ष हुनुहुन्छ।
हजुर, 73मा हिँड्दैछु अहिले।
म भर्खरको केटीहरू सँगसँगै पो लागि पर्नुहुन्छ तपाईँ त, केटीहरूसँगै।
हजुर, ए गर्छु अलिअलि त।
आमा, काम त त्यति मजाले गर्नुहुन्छ।
ल ल नमस्ते।
हुन्छ हिरामाया दिदी, खुसी लाग्यो।
तपाईँको सब्सक्राइब गरिदिनु,
हजुर, लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
के भरे लाइक गरिदिनु र अघि बढाइदिनु होला।
हजुर
हजुरहरूलाई सम्पूर्णलाई। अब तपाईँहरू छ र हामी छ होइन, तपाईँहरूले देश विदेशमा पुऱ्याइदिनुहुन्छ र खुसी लाग्छ, चिन्नुहुन्छ।
हजुर,
ए बेग पठाइदिन्छ, टोपी पठाइदिन्छ, रुमाल पठाइदिन्छ, तपाईँहरूबाट नै हो यो।
है, हो
उहाँहरूले पठाइदिन्छ, ए यो बुढी मान्छेलाई यस्तो मलाई कति हौसिला चल्छ होला, पैसा यत्रो मुठा मुठा पैसा पठाइदिन्छ लु बनाउनु भनेर म त्यो हौसिलाहरू र
हो, कति हौसला आउँछ है, काम गर्न जाँगर चल्छ बेसरी।
त्यो कस्तो आमामामा यत्तिकै उडी पुतली म त।
हो हो हो, काम गर्छु मात्रै भनेर भएन होइन, हौसला दिने मान्छे भएन भने।
लु नमस्ते। हजुर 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 हजुर।
हस्, धन्यवाद हिरामाया दिदी, खुसी लाग्यो।
के?